ताङजो महाकाला ताङजोला सिन्धुपाल्चोक जिल्लाको लिसङ्गु पाखर गाउँपालिका वडा नम्बर 1 ठुलोधादिङमा अवस्थित धार्मिक तीर्थस्थललाई श्रद्धालु भक्तजनहरूले भक्तिभाव, श्रद्धा, आस्था र विश्वासका साथ सदियौंदेखि मान्ने पूज्ने गर्दै आएका छन्। यो धार्मिक तीर्थस्थल प्राकृतिक छटाले भरिपूर्ण रहेको छ। यस ताङजो महाकाला ताङजोलाको पूजा गर्न जाँदा म्राप्सुङ्गल भएर जानुपर्ने भन्ने धार्मिक मान्यता रहेको छ। परपूर्वकालमा ताङजो हजुरबुवा हजुरआमा ढोका खोल्नुहोस् भन्दा ढोका खोल्ने गरेको भन्ने गरिन्छ। ताङजोलाको भक्तजनहरूले दैनिक दर्शन पूजा आराधना गरे तापनि वर्षमा एकपटक विशेष पूजा अर्चना गर्ने परम्परा छ। दशैंको घटस्थापना औँसीको दिन गएसँगै विशेष विधिपूर्वक ताङजोलाको पूजा अर्चना अर्थात् दर्शन गर्ने प्रचलन रहेको छ। ताङजोलाको दर्शन गर्दा बिहिबारको दिन गर्नुपर्ने धार्मिक मान्यता रहेको छ। अन्य दिनभन्दा वार्षिक पूजाको दिन भक्तजनहरूको धेरै भिड हुनुका साथै भक्तजनहरूले सेतो कपडा, सेतो फुल, दुध, धूप, तामाको त्रिशूल र साउ महाजनहरूले सुन समेत चढाउने गरिन्छ।
नमस्कार, म दावा तामाङ। यतिखेर म एटिभी युट्युब च्यानलबाट र साथमा म रेडियो जुगल 98.1 मेगाहर्जबाट विशेष रिपोर्टिङमा आएको छु। आज विशेष तपाईँहरू देख्न सक्नुहुन्छ ताङजो महाकाला देवीमा चाहिँ दर्शन गर्न आउनुभएका तमाम भक्तजनहरू तपाईँ देख्न सक्नुहुनेछ। पक्कै पनि 600 वर्ष अगाडिदेखि नै यो ताङजो महाकालाको चाहिँ दर्शन गरेको भन्ने चाहिँ हामीसँग किंवदन्तीको रूपमा प्राप्त भएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ तमाम यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू आएर हातमा तामाका त्रिशूलहरू, फुलहरू, अक्षताहरू लिएर आउनुभएको छ। तपाईँले यसको डकुमेन्ट्री वृत्तचित्र चाहिँ ताङजो महाकाला युट्युब च्यानलमा चाहिँ प्रसारण गरेका छौँ। देख्न सक्नुहुनेछ तपाईँहरू यहाँ श्रद्धालु भक्तजनहरू चाहिँ उपस्थित भइसकेको अवस्था छ। हेर्न सक्नुहुनेछ तमाम। यतिखेर हामी ताङजो महाकाला मन्दिरमा हामी दर्शनको रूपमा आएका छौँ।
यो धार्मिक तीर्थस्थल आस्था, विश्वास र शक्तिका दृष्टिले शक्तिशाली मानिन्छ। यस ताङजो महाकाला ताङजोलाको पूजा अर्थात् दर्शन गरेमा मनले चिताएको पूरा हुने धार्मिक विश्वास छ।
महाकालले चाहिँ जुन हामीले भाकल गर्छौँ नि, त्यो चाहिँ सबैको लागि चाहिँ पूर्ति गर्छ भन्ने एउटा आस्था पहिलेदेखि नै चलेको थियो। हाम्रो बाबुबाजेदेखि नै एउटा निरन्तरता थियो होइन। त्यसैको आस्था लिएर उहाँलाई त्रिशूल अब हामीले लिएर पूजा लिएर आएपछि चाहिँ तपाईँको सबैको आफ्नो इच्छाको कुरा चाहिँ पुरा हुन्छ भन्ने चाहिँ सोचेको छु।
कुन आस्था लिएर आउनु भएको छ?
आस्था त अब आफ्नो घरको राम्रो होस् होइन, आफ्नो स्वास्थ्यको दीर्घायु राम्रो होस्, यही त हो।
अहिलेसम्म के प्राप्त गर्नुभएको छ तपाईँ?
आफूले सोचेको कुरा चाहिँ प्राप्त भएरै 5 चोटि आएको हो होइन।
धन्यवाद छ यहाँलाई।
Thank you.
यहाँको शुभ नाम?
मेरो नाम चुन्डुई दोर्जी लामा।
हजुर, कहाँदेखि आउनुभयो?
म लिसाङदेखि आएको।
लिसङ्गु पाहाड।
हजुर, लिसाङको पाखा वार्ड नम्बर 2बाट आएको, सिम्पाल।
भनेपछि आज ताङजो महाकालामा तपाईँ दर्शन?
हजुर, दर्शनको लागि म पहिलोचोटि आएको।
हजुर, पहिलोचोटि आउनुभयो।
हजुर, पहिलोचोटि हो।
हजुर, के माग्न लागि आउनुभयो?
अब मनको इच्छा अब पुरा। हजुर, त्यही हो पुरानो।
ल, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँ कहाँदेखि आउनुभएको छ?
धादिङदेखि नै हो।
धादिङदेखि।
हजुर।
कतिपटक आउनुभएको छ ताङजोलामा?
कति हो, पहिलादेखि नै हो।
भनेपछि तपाईँ निरन्तरता आउनुभएको छ होइन?
हजुर।
अहिले जुन तपाईँ ताङजोलामा जसरी पनि एउटा जुन आस्था बोकेर आउनुभएको छ होइन, अहिलेसम्म ताङजोलामा तपाईँ जुन वर्षौँ पछि आउनुभएको छ, अहिले के प्राप्त गर्नुभएको छ ताङजोलाबाट तपाईँले?
हजुर, भगवान् ताङजो आँखीमा पनि छ।
हजुर, हजुर
हाम्रो लागि, बालबच्चाको लागि, विदेश परदेश सबैको लागि शान्तिको लागि चाहिँ।
हजुर। भनेपछि ताङजोलाको दर्शन गरेपछि शान्ति मिलिरहेको छ होइन? हो।
मेरो नाम इसुकुमार गाउँपालिका वार्ड नम्बर 4, शुभ नाम सूर्यलाल तामाङ।
भनेपछि यहाँ जुन ताङजो महाकालामा कति पटक यहाँ आउनुभयो दर्शन गर्न?
म अहिलेसम्म चारवटा।
4 पटक। तपाईँले 4 पटक जुन एउटा यहाँ जुन ताङजोलाको जुन दर्शन गर्नु आउनुभएको छ होइन, यहाँ चाहिँ एउटा तपाईँले पूजाको लागि एउटा जुन आस्था बोकेर आउनु भएको छ, अहिलेसम्म के प्राप्त गर्नुभएको छ ताङजो महाकाला?
अहिलेसम्म तङ्जो महाकालीलाई हाम्रो परिवार बिच एउटा शान्ति सुरक्षा एउटा कायम गर्ने एउटा यो देउताको ठुलो हामीलाई फल पाएको छ। त्यो फलको निमित्त हामी जो जसरी भए पनि एउटा उहाँको निमित्त हामी जहिले पनि वर्षमा एकपटक आउने पर्व हो। त्यसलाई मनाउन लागि हामी तत्पर जहिले पनि निरन्तरता आउनेछौँ।
तपाईँको शुभ नाम?
मेरो दावा दोर्जे लामा हो।
दावा दोर्जे। तपाईँको घर?
मेरो अत्तरपुर।
अत्तरपुर। तपाईँ यो ताङजो महाकालामा कति पटक आउनुभएको छ?
म त लगभग 40 चोटि त।
40 चोटि तपाईँ दर्शनका लागि आउनुभएको छ होइन? तपाईँले यो दर्शन गरिसकेपछि तपाईँले के पाउनुभयो ताङजोलाबाट?
अब किनभनेदेखि अब पाउने भनेको आफ्नो मनले चिताएको जस्तो भयो होइन। अब छोराछोरीलाई जाऊ भन्नु यस्तो भयो, मलाई साह्रै अप्ठ्यारो भयो भने त्यसले अब त्यो लाइनमा आफूले आँटेको जस्तो काम सबै पुरा भइदियो। अनि त्यही भएरले अनि मैले वर्षौनी नै उहाँलाई चाहिँ जतिखेर भए पनि म दर्शन गर्न आइरहन्छु, जहाँ भए पनि उहाँको समयमा चाहिँ ठ्याक्क म यहाँ दर्शन गर्न आइपुग्छु।
यहाँको शुभ नाम?
ए ngala Nima Dorje तामाङ।
हजुर, तामाङ।
तामाङ।
तपाईँको घर?
मेरो घर यहाँ मकदोङ।
मकदोङ। तपाईँ ताङजोलामा कति पटक आउनुभयो?
म ताङजोलामा त सधैँ म आएको छ। ताङजोलाको त म नाति बुहारी हो।
हजुर हजुर। भनेपछि तपाईँ ताङजोलामा बारम्बार आउनु भएको छ होइन? अहिलेसम्म के प्राप्त गर्नुभएको छ तपाईँ?
मैले अहिलेसम्म केही पाप गरेको छैन ताङजोलाले त।
प्राप्त चाहिँ के पाउनु?
तर
ताङजोलाको जुन दर्शन गरिसकेपछि तपाईँले के फलिफाप पाउनुभयो?
मलाई सबै फलिफाप बाँकी छ, तर मलाई मात्रै भएको छैन, पिर्तीलाई पनि भएको छ होला, हो कि होइन भन्नु त? हो, कुकु राजा कुकु रानी हो।
यहाँ पूजा गर्न भक्तजनहरू विभिन्न जिल्ला जस्तै सिन्धुपाल्चोक, रामेछाप, काभ्रे, सिन्धुली, दोलखा, सर्लाही, हेटौँडा, काठमाडौँ लगायत अन्य जिल्लाहरूबाट पनि आउने गरेको पाइन्छ।
सैलुङ गाउँपालिकाका वडा अध्यक्ष पनि हुनुहुन्छ होइन? तपाईँ जुन कति पटक आउनुभयो यहाँ ताङजोलामा?
हामी अब सधैँ नै हामी जन्मिएभन्दा हामी ठुलो भएदेखि सधैँ नै
सधैँ। कति वर्ष आउनुभयो? हजुर हजुर। अहिलेसम्म तपाईँले के पाउनु भएको छ ताङजोलामा आएर?
पाउनु भने कुरो चाहिँ कस्तो भनेदेखि अब परिवारदेखि स्वदेश विदेश जाने साथीहरू राम्रो हाम्रो होस् भने भगवान् यहाँ चाहिँ तङ्गमलाई हामी दर्शन गर्छौँ, खलिफा पनि गर्दैछौँ।
हजुर हजुर हजुर
त्यही आसपासले हामी चाहिँ सधैँ भनौँ न यो चाडबाडमा आइरहने परिवारदेखि लिएर विदेश स्वदेश गाई बस्तुदेखि धन सम्पत्ति सम्पूर्ण चाहिँ बोजूले अब माग्ने होइन, माग्ने चाहिँ हामी सधैँ नै हाम्रो चलन यस्तो चाडबाडमा।
हजुर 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 हजुर। भनेपछि अहिले जुन तपाईँ सैलुङ गाउँपालिका विश्वविद्यालय वार्ड नम्बर 2 को चाहिँ वडा अध्यक्ष हुनुहुन्छ होइन?
वार्ड नम्बर 2। हजुर
जब तपाईँको के छ यसमा कसरी जुन सिन्धुपाल्चोक लिसङ्गु पहाड गाउँपालिका ठुलोधादिङ वार्ड नम्बर 1 मा अवस्थित ताङजो महाकाला छ होइन?
हजुर।
अब यसलाई कसरी चाहिँ अगाडि बढाउँदा राम्रो होला जुन ताङजो महाकालाको बारेमा?
ताङजो महाकाललाई अब यो अहिलेको होइन उहिलेको, अब चाहिँ अब यो अब आफ्नो आफ्नो गाउँपालिका बसिसकेपछि यसमा यस्तो चाहिँ अब प्रवचन गर्ने साथीहरूलाई व्यवस्था बस्ने ठाउँदेखि लिएर अब ट्याम बाई ट्याममा गर्ने चाहिँ अब गर्ने इच्छुक अहिलेको उम्मेदवार साथीहरूले गर्ने चाहिँ गरिरहेको छ भनेदेखि भर्खर भर्खर अब यहाँ चाहिँ कानुन व्यवसाय बनाएको ढिलो भएको हुनाले छिटो छिटो उहाँहरूले पनि गर्नु सकेन होला नि।
हजुर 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 हजुर
अब सेत अब आफू आफ्नो यो जित्ने साथीहरू 5 वर्ष जाने बेलामा यसको व्यवस्था मिलाउला, मिलाउने विचार चाहिँ आवश्यकता छ होला। तथापि अहिलेको परिस्थितिमा पहिलाभन्दा अहिले धेरै नै अलि सुविधा बनाइरहेछ यहाँको समितिले। र।
हाम्रो सङ्घबाट।
साङ्नाबाट के आस्था लिएर आउनु भएको?
अनि त्यस्तो यहाँ धन सम्पत्ति छोराछोरी राम्रो होस् बाहिर छ भनेर आएको हो।
जस्तो यो चाहिँ यहाँ देवतालाई यस दर्शन गर्ने बित्तिकै के धन सम्पत्ति लाभ हुने भने तपाईँलाई विश्वास छ?
अनि विश्वास छ भनेर आएको नि त।
हो? के पहिल्यैदेखि हो कि अहिले भर्खर भर्खर विश्वास राख्नु भएको?
पहिलादेखि हो।
यो धार्मिक तीर्थस्थल ठुलोधादिङको बीचको उच्च डाँडाको भिरालो ठाउँमा रहेकोले दर्शन गर्न कठिनाई छ। यसको प्रचार प्रसार, संरक्षण र प्रवर्धन गर्न सकिएमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनमा वृद्धि भई स्थानीयवासी र यस क्षेत्रको आर्थिक विकासमा ठूलो टेवा पुग्ने सम्भावना छ। यस धार्मिक तीर्थस्थललाई प्रचार प्रसार र संरक्षण गर्न स्थानीय संस्थाहरू पनि लाग्नुपर्ने देखिन्छ।
म चङ्गीफोला युवा क्लब ठुलोधादिङ 1 हाम्रो स्थानीय क्लब भनौँ न। अनि हाम्रो स्थानीय क्लबभित्र यो ताङजो महाकालका धार्मिक तीर्थस्थल पर्ने भएका कारणले हामी चाहिँ यो भनौँ न चङ्गीफोला युवा क्लब, मलम युवा क्लब, सिद्धार्थ युवा क्लब चाहिँ हामी तिन क्लबले पनि यस भनौँ न यस धार्मिक तीर्थस्थललाई चाहिँ हामीले संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने हिसाबले चाहिँ हामी अघि बढेका छौँ, सहायता गरेका छौँ। ताङजो महाकाल समितिभित्रको खुद म आफै पनि एउटा कोष अध्यक्ष पनि हो। त्यसै कारणले स्थानीय क्लबमा पनि, स्थानीय क्लबको चङ्गीफोला क्लबको पनि म अध्यक्ष भएको नाताले पनि म यस धार्मिक तीर्थस्थललाई हामी सबै मिलेर हामी तिन क्लब मिलेर चाहिँ नि यो धार्मिक तीर्थस्थललाई, ताङजो महाकाल धार्मिक तीर्थस्थललाई चाहिँ कसरी अगाडि बढाउने, कसरी चाहिँ संरक्षण गर्ने, कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यस धार्मिक तीर्थस्थलको प्रचार प्रसार, संरक्षण र प्रवर्धनको लागि सम्बन्धित निकायको पनि ध्यान जान जरुरी छ।
म उपाध्यक्ष, म भीमकुमार लामा। यस ताङजो महाकाला संरक्षण समितिलाई चाहिँ हामीले एउटा अब हुनु त विगतका कुरामा धेरै धेरै डिफ्रेन्स छन्। पहिला अब हामीभन्दा पहिलाका बाबुबाजेहरूले पनि केही गर्न सकेका थिएनन्। यसलाई हामीले सुधारमा लिएको छु, अझै पनि सुधार गरेर लानेछु भन्ने हाम्रो आफ्नो भावना धारणा राख्दैछु। र हामी कसरी हुन्छ यसलाई अलि अब भनौँ न भक्तजनहरूलाई सुविधा दिने तरिकामा हामी अगाडि लागि परेका छौँ। पहिलाको वर्षभन्दा अहिले हामी धेरै कुरामा अग्रसर भइसकेका छौँ र हामीलाई सरसहयोग गर्ने हाम्रो अब मलम युवा क्लब, चन्कीफोला युवा क्लब, सिद्धार्थ युवा क्लब, अब सबै सम्पूर्ण अब भनौँ न अब सम्पूर्ण भक्तजनले पनि हामीलाई सहयोग र साथ दिनुभएको छ। हामी त्यसमा धेरै धेरै खुसी छौँ र धन्यवाद दिन पनि चाहन्छौँ।
तपाईँ जुन संरक्षण समितिको उपाध्यक्ष भएको नाताले जुन स्थानीय सरकार गाउँपालिकाबाट चाहिँ कस्तो खालको चाहिँ आशा अपेक्षा राख्नु भएको छ?
हामीले अहिले गाउँपालिकाबाट खासै त्यस्तो हामीले चाहिँ किनभने गाउँपालिकाबाट अपेक्षा चाहिँ राखेको छु, तर गाउँपालिकाबाट हामीलाई अपेक्षा राखेको अनुसार हामीले अहिलेसम्म पाएको पनि छैन। र अब आउँदो दिनमा चाहिँ हामीले डिपिआर गर्ने एउटा अपेक्षा राखेको छु। डिपिआर गर्ने भन्ने कुरा अब उहाँले पनि हामीलाई जानकारी चाहिँ दिनुभएको छ। डिपिआर तयार गर्नुहोस्, तपाईँहरूलाई हामी सहयोग गर्छौँ भन्ने कुरा पनि भएको छ। हामी अब पालिका प्रमुख र मेरो कुरा भइरहेछ। त्यसै गरी हामीले अब यसलाई डिपिआर गरेर भोलिको दिनमा यो ताङजो महाकाला प्रवेशद्वार, अब प्रवेशद्वार छ अब त उता माफसङ्गल भन्ने, त्यहाँदेखि हामीले एउटा सिँढी बनाएर यहाँसम्म ल्याउने सम्पूर्ण काम गरेर हामी यो ठाउँलाई चिनाउने र हाम्रो यो अब ताङजो महाकालाको चाहिँ पूजा पहिला हामी वार्षिक पूजा गर्छौँ भने वार्षिक पूजा भव्य साथ गरे पनि हामीले दैनिक पूजामा पनि अब प्राथमिकता दिने कुरामा हामी अग्रसर छौँ।
यतिखेर ताङजो महाकाला धार्मिक तीर्थस्थलको पूजा भइरहेको छ। हामी देख्न सक्छौँ ठुलोधादिङ स्थित ताङजो महाकालाको एउटा पूजा आज चलिरहेको छ। हामी देख्न सक्छौँ यतिखेर भक्तजनहरू विभिन्न जिल्लाबाट उपस्थित भइरहेको छ। ठुलोधादिङको अग्लो स्थानमा रहेको छ जहाँ एउटा ताङजो महाकाला छन्, तामाङ भाषाबाट ताङजोला पनि भनिन्छ। यतिखेर हामीसँग हुनुहुन्छ लिसङ्गु पाखर गाउँपालिका ठुलोधादिङ वार्ड नम्बर 1 का वडाका सदस्यज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद। हाम्रो यो असोज महिनामा हुने गर्छ। यो चाहिँ प्रत्येक वर्षमा एकपटक हुने गरिन्छ र भक्तजनहरू चाहिँ हाम्रो 8-10 जिल्लाबाट लगभग देशैभरिबाट थाहा भएको कताकताबाट सबै चाहिँ आइरहेको छ। यसले चाहिँ देश विदेशमा रहेका नेपालमा जहाँ जताततै उहाँको सम्झना लिएपछि केही न केही चाहिँ एउटा छुट्टै चाहिँ प्रभाव पार्ने भएकोले अहिले एकदमै विश्वासको साथ यहाँ तामाको त्रिशूल, यहाँ चाहिँ लाखौँको हजारौँको अब लाखसम्मको चाहिँ त्रिशूल ल्याउँछ। यहाँ सुनको पनि चाँदीको गरगहनाहरू हरेक चिज चाहिँ यहाँ लिएर पूजापाठ। यहाँ चाहिँ विशेष गरी चाहिँ के छ भने काठमार हत्या हिंसा चल्दैन र त्यसपछि सेतो फुल लगायत त्यसपछि त्रिशूलहरू धुपबत्ती मात्रै चल्ने गरिन्छ। अब हाम्रो पहलबाट हामीले वडाबाट अलिकति सक्दो बजेट छुट्याएर यसलाई फेरि विकसित गर्ने, पर्यटकीय स्थल बनाउने, यसलाई अलिक व्यापक रूपमा चाहिँ प्रचार प्रसार गर्ने र योभन्दा अलिकति व्यस्त ढङ्गले अगाडि बढाउने भन्ने हाम्रो उद्देश्य छ। यसमा हाम्रो समिति र तपाईँ हामी सबै सहकार्य गरेर ठुलोधादिङवासी सबै मिलेर यसलाई अझ भविष्यमा चाहिँ अलि राम्रोसँगले उ गर्न पायो भने एकदमै राम्रो हुन्थ्यो, उज्जवल थियो, हाम्रो भविष्य पनि उज्जवल थियो, यहाँको पर्यटकीय स्थल पनि हुन्थ्यो भन्ने कुरा।
2074 सालदेखि तङ्जो महाकाला धार्मिक तीर्थस्थल संरक्षण समिति गठन भएपछि यस परिसरमा खानेपानीको व्यवस्था, विद्युतीकरण र गोरेटो बाटो निर्माण गरिएको समितिका अध्यक्ष तीर्थ लामा तामाङले बताउनुभयो।
2074 सालमा चाहिँ हामीले यो हाम्रो समिति तङ्जो महाकाल धार्मिक तीर्थस्थल संरक्षण समिति भनेर गठन भयो अथवा दर्ता भयो। त्यस पछाडि चाहिँ यो सबै विकासको क्रमहरूलाई हामीले अगाडि बढाएका हौँ। अब जस्तै तपाईँले भन्नुभयो जस्तै यो पानीको व्यवस्था भयो, यो विद्युतीकरण भयो, बिजुली भयो, यो चाहिँ यसमा अब केही यो गाउँपालिकाको केही सहयोग छ र अरू अन्य कुराहरू चाहिँ हामीले नै बनाएको। जस्तै यो अहिले तपाईँले देख्नुहुन्छ, यो हामीले सेन्सर लाइट राखेका छौँ, फोकस लाइटहरू राखेका छौँ, पानीको व्यवस्था भएको छ। हामीले यो वार्षिक पूजामा हामी बाटो खन्ने काम पनि गर्छौँ, बाटो सफा गर्छौँ। यो चाहिँ हाम्रो समितिको पहलले नै हामी गर्छौँ।
तपाईँहरूले जुन लिसुङ्गु पाखर गाउँपालिकाको नामाकरण विषयमा पनि ताङजो महाकाला राख्नुपर्ने भन्ने खालको माग राख्नु भएको थियो तपाईँहरूको समितिबाट।
यस विषयमा हामीले एउटा चाहिँ नि डकुमेन्ट्री प्रदर्शन गर्दाखेरि यो तङ्जो महाकाला धार्मिक तीर्थस्थल संरक्षण समितिले ताङजो महाकाला डकुमेन्ट्री पनि छ। यसमा त्यतिखेर हामीले यो प्रदर्शन गर्दाखेरि गाउँपालिका अध्यक्षजीलाई चाहिँ हामीले भनेका थियौँ कि हामीले हाम्रो माग प्रस्तुत गरेका थियौँ, यो चाहिँ ताङजो महाकालाको नामबाट यो गाउँपालिकाको नाम राखिनुपर्छ भनेका थियौँ। तर उहाँहरूले त्यो कुरालाई चाहिँ खासै त्यस्तो स्वीकारेको अवस्था चाहिँ देखिएन। किनभने हामीले के भन्यौँ भने जस्तै हामी यो लिसङ्गु पाखर गाउँपालिका छोडेर अलिकति परतिर गयौँ भने तपाईँले त्रिपुरा सुन्दरी गाउँपालिका भनेर पनि सुन्नुहुन्छ। अनि त्यस पछाडि हामीले चाहिँ यो के अरे दोलखा भीमसेन दोलखा भीमे नगरपालिका नै छ। यस्तै गरी थुप्रै चाहिँ यो शक्तिपीठहरूको नाममा चाहिँ नामकरण गरिएको चाहिँ हामीले थुप्रै देख्छौँ, पाउँछौँ। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ यसको विकास गर्न पनि राम्रो के अरे बढावा हुन्छ, मिल्छ भन्ने हिसाबले हामीले यो ताङजो महाकालको नामबाट यो गाउँपालिकाको नाम राखियोस् भनेर चाहिँ हामीले माग गरेको थियौँ। फेरि पनि उहाँहरूले त्यस्तो सुनवाई गरेको अवस्था छैन।
अनि जुन हामी स्थानीय सरकार भन्छौँ, हामी लिसङ्गु पाखरको स्थानीय सरकारले चाहिँ यो ताङजो महाकालको लागि चाहिँ कतिको चाहिँ चासो दिएको, तपाईँको अन्दाजमा चासो कस्तो देखेको छ?
तपाईँले ठिकै एकदम ठिक प्रश्न गर्नुभयो। यसमा चाहिँ खासै उहाँहरूको चाहिँ नि त्यस्तो ऊ देखिया छैन। उहाँहरूले सहयोग गर्ने नाममा अब 1 लाख 2 लाख रुपियाँ चाहिँ छुटाउनुहुन्छ है। अब 1 लाख 2 लाखले के विकास गर्ने हो, अहिले त्यो सम्भवै छैन। फेरि
अनि सडकको पनि आवश्यकता होला नि हाम्रो यहाँ।
होइन, सडकको आवश्यकता निश्चित रूपमा छ। यसलाई हामीले खास गरिकन चाहिँ यो हामी यो समिति गठन गरिसकेपछि यो माथि उकालोमा सिँढी बनाउने, तलतिर पनि सिँढी, जहाँ जहाँ सिँढीको आवश्यकता छ त्यसमा राख्ने। अनि यो दुईटा लाइनमा पनि एउटा भर्याङहरू जस्तै लड्यो भने मान्छे तल पुग्ने स्थिति हुन्छ, त्यो रेलिङ पनि राख्ने हाम्रो सोच हो।
अन्त्यमा तपाईँले यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति के सन्देश दिन चाहनुहुन्छ?
अब म उहाँहरूलाई के भन्छु भने यो हाम्रो लगभग चाहिँ नि यो 600 वर्ष पुरानो भन्ने अनुमान गरिएको छ है। अब यो ताङजो महाकालको दर्शन गर्दाखेरि चाहिँ आफूले सोचेको कुराहरू चाहिँ नि पुरा हुने, आफ्नो भाकल गरेको कुराहरू पुरा हुने भन्ने भक्तजनहरूबाट तपाईँले पनि सुन्नुभएको छ, मैले पनि त्यही सुनेको हो। म पनि आस्थावान छु। विगत हाम्रो चाहिँ के अरे यो बाबुबाजेदेखि नै हामी यो चाहिँ मान्दै आएका हौँ र मलाई पनि यसको विश्वास छ, यो भगवान्को विश्वास छ। हामी भन्छौँ जस्तै यहाँ हाम्रो यो भेगमा ठुल्ठुलो घटना दुर्घटनाहरू हुँदैन, यो हाम्रो यो ताङजो महाकाला अथवा यो आखिमामको कारणले नै हामीलाई यो त्यत्रो दुःखद घटनाहरू भएको छैन, हुँदैन भन्ने यो श्रद्धालु भक्तजनहरूले भन्नुहुन्छ। त्यो कुरामा म पनि विश्वास गर्छु। म अझै पनि श्रद्धालु भक्तजनहरूलाई तपाईँहरू चाहिँ आउनुहोस्, यहाँ पहिलाको भन्दा अब धेरै विकास भइसकेको छ। पहिला यस्तो अँध्यारोमा तपाईँहरूले पूजा गर्नु पर्थ्यो, अहिले बत्तीको व्यवस्था छ, पानीको व्यवस्था छ। हामीले वार्षिक पूजामा बाटो चाहिँ सरसफाइ गर्छौँ। यस्तै गरेर अन्य अब चाहिँ हामी विकास निर्माणलाई अगाडि बढाउँछौँ।
यसरी हामीले यस धार्मिक तीर्थस्थलको प्रचार प्रसार, संरक्षण र प्रवर्धनको लागि वृत्तचित्र निर्माण गरेका छौँ। हजुरहरूलाई यो वृत्तचित्र कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। धन्यवाद।